यहाँ चाहिँ अब तपाईँको ओपनिङ हुन गइरहेछ एसआर मार्टको।
रूपमा चाहिँ
यहाँ हुनुहुन्छ हाम्रो प्रमुख अतिथि तारामान छिरिङज्यू, उहाँको अध्यक्षतामा चाहिँ आज ओपनिङ भइरहेको अवस्था छ।
हाम्रो उर्लाबारी नगरपालिका को व्यापारी सङ्घको अध्यक्ष हाम्रो सूर्यमान तारामान छिरिङज्यूलाई चाहिँ हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो होइन। यसमा चाहिँ हाम्रो मेरो व्यक्तिगत तर्फबाट र एसआर मार्टको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हाम्रो उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। यहाँ मोरङ उर्लाबारी बाँडे सङ्घको अध्यक्ष तारामान छिरिङजी हुनुहुन्छ। यहाँ हाम्रो
यो प्रकारको पसल, यो प्रकारको मार्ट चाहिँ अहिले चाहिँ नेपालमा मात्रै होइन, माङ्लाबारी विश्वमै यो चाहिँ अहिले धेरै राम्रो यसको व्यवसाय भइरहेछ। काठमाडौँतिर पनि धेरै मार्टहरू छन् होइन। यो यस्तो खालको व्यवसाय चाहिँ अहिले फस्टाइराखेको छ। यस्तो खालको व्यवसायलाई चाहिँ उपभोक्ताहरूले चाहिँ आफैले गएर हेरेर छानेर यसमा तपाईँको एक्सपायर हुने डेटहरू हेरेर होइन, यसका क्वालिटीहरू हेरेर आफैले खरिद गर्न सक्ने पनि भएकोले अहिलेको नयाँ जेनेरेसनले फेरि यो खालको चाहिँ व्यवसायहरूलाई माग गरिरहेछ, यो खालको व्यवसायहरूलाई चाहिँ मन पराइरहेछन्।
हजुर
त्यस कारणले यो एकदमै सही टाइममा होइन, सही ठाउँमा चाहिँ यो खुलेको छ। यो एसआर मार्टको भविष्य राम्रो छ होइन, यसले उन्नति प्रगति गरोस् भन्ने शुभकामना पनि छ मेरो।
हुनुहुन्छ हाम्रो म्यानेजर यहाँ हाम्रो के अरे शेरबहादुरजी, उहाँलाई मेरो युट्युब च्यानल अशोक एले भ्लगमा स्वागत छ।
पनि इन्तजार गर्नु होला तपाईँहरू यहाँ त्यहाँसम्ममा कसैको छैन। स्पेसल प्राइज पनि जित्ने मौका छ, अवसर छ, तपाईँहरू याद गर्नु होला।
ल तपाईँले यो एसआर मार्ट खोल्दै हुनुहुन्छ, यसको बारेमा के के सुविधा छ? एकदम तपाईँ पनि बिजी हुनुहुन्छ होला, सर्टकरीमा चाहिँ केही उपभोक्ताहरूलाई जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, हाम्रो अशोक ब्लकमा जोडिएर बस्नुहुने सम्पूर्णलाई सेवारो भन्न चाहन्छु। यो हाम्रो एसआर मार्टबाट आज विधिवत ओपनिङ हुँदैछ 2081 साल असोज 21 गतेको दिनदेखि। यहाँ चाहिँ अब हरेक सामानहरूमा 5% डिस्काउन्ट यो असोज 30 गतेसम्म राखिएको छ।
आज 21देखि लिएर 30 गतेसम्म चाहिँ 5% डिस्काउन्ट।
21, 5% डिस्काउन्ट राखिएको छ।
हजुर
यहाँ चाहिँ जति पनि ग्राहकहरूले यहाँ आएर चाहिँ सबै सामानहरू चाहिँ हेरेर पल्टाएर राम्रो छ नराम्रो छ एक्सपायरी हेरेर चाहिँ छानेर चाहिँ आफै काउन्टरमा ल्याएर बिलिङ गरेर चाहिँ लानु सक्नुहुनेछ।
हजुर
यो सिस्टम छ। अब आगामी दिनहरूमा पनि अझै अब यसलाई चाहिँ थप अब सरसल्लाह ग्राहकहरूबाट चाहिँ पाइयो भने अझै राम्रो गर्ने हामी जमर्को गर्दैछौँ।
हुनुहुन्छ लेरा साहब, ल उहाँलाई मेरो युट्युब च्यानल अशोक एले भ्लगमा स्वागत छ।
हाई,
अनि ल नमरी साहब भनिदिनुहोस् न, तपाईँलाई कस्तो लाग्यो यो अहिले एसआरएस मार्टमा चाहिँ सोपिङको लागि आउनु भएको छ, सामानहरू पुरै हेर्नुभयो?
एसआर मार्ट जो हाम्रो जो मङ्गलबारे स्थित खोलिएको एसआर मार्ट छ, उहाँलाई यहाँ उच्च स्तरीय लाग्यो। किनभने जति पनि हामीले हाउसमा काम हामीले घरमा घरेलु काममा काम लाग्ने चिजहरू प्रायः सबै पाइँदो रहेछ भन्ने कुरा मैले पनि अहिले हेरेँ।
हजुर
जति पनि घरमा चाहिने इटेबलदेखि लिएर वासेबल लेभल सरसफाइको सामानहरू लिएर नानीहरूले खेलौनादेखि लिएर जति पनि अलिअलि कस्मेटिक सामानहरू सम्पूर्ण पाउँदाखेरि मलाई खुसी लाग्यो। अब यो गोर्खा डिपार्टमेन्ट यो भाटभटेनी अब बन्द।
बन्द। यहाँ हुनुहुन्छ हाम्रो राम सर। राम सर हेरिसक्नुभयो, कस्तो लाग्यो यो सामानहरू तपाईँले?
हजुर, ठिक छ, ठिक छ, ठिक छ, राम्रो लाग्यो।
हो, अरू पसल र यहाँ पसलमा कतिको फरक देखियो?
अब त्यस्तो इक्वल त अहिलेसम्म त कुरा गरेको छैन होइन, कम्पेयर चाहिँ गरेको छैन।
हजुर,
र पनि यो मङ्गलबारेमा यो किसिमको आवश्यक थियो उपभोक्ताहरूलाई।
यहाँको लोकल उपभोक्ताहरूलाई आवश्यक थियो, नभए त दमक पत्री जानु पर्थ्यो होइन?
यसले अब यो दमक, उर्लाबारी, पत्री विभिन्न सहरहरू कुद्नुभन्दा एकै ठाउँमा एकै छाता मुनि घुमेर हेरेर किन्न पाइयो। यो एकदम आवश्यक थियो। यसले तपाईँलाई समग्र उर्लाबारीलाई समग्र उर्लाबारी मङ्गलबारेको यसको विकास रहन्छ। यसले सबै उपभोक्ताहरूले सहज तरिकाले पाउनुहुन्छ र सबै आम उपभोक्ताहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यस मङ्गलबारे एसआर मार्टमा आएर खरिद गरिदिनु हुनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
ल यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ एकदम अब ओपनिङको लागि तयारी भइरहेको छ। यहाँ मजाले डेकोरेट गर्नुभएको छ है। यहाँ तपाईँको पुरा फुलहरू गाग्रीहरू राखेर यहाँ ओपनिङ हुन लागिरहेछ। यहाँ चाहिँ तपाईँको 5% डिस्काउन्टको सुविधा पनि
साधन भएको चाहिँ उहाँले बढाएर दिनुभएको छ।
दिएको छ। ल यहाँ म इन्ट्रान्स भइसकेको अवस्था छ।
उहाँ देख्नुहुँदैछ यहाँ हनी, यो हनी नजिक हाम्रै मङ्गलबारेको।
र यो चाहिँ तपाईँको बिलिङ काउन्टर हो।
तपाईँहरू सत्यले तपाईँहरूले सदाको मङ्गलबारलाई याद राख्नुपर्ने हुन्छ है।
यहाँ चाहिँ तपाईँको
हाम्रो एसआर मार्टले तपाईँलाई सम्झिराखेको छ। यो दसैँभरि 5% डिस्काउन्ट छ।
सबै बेलुनहरू रिबनहरू
अनि तिहारको लागि पनि उहाँहरूले सोच्नुहुन्छ, अनि त्यहाँ पनि डिस्काउन्ट दिन सक्नुहुन्छ।
टाङ्नु भएको छ र ओपनिङको लागि एकदम रेडी हालतमा हुनुहुन्छ। अब यहाँ गेस्टहरूको पर्खाइमा हुनुहुन्छ। ल यहाँ सामानहरू देख्न सक्नुहुन्छ। पहिल्यै पनि मैले तपाईँहरूलाई मेरो युट्युब च्यानल अशोक एलए भ्लग मार्फत आज 21मा चाहिँ ओपनिङ हुन गइरहेको कुरोहरू मैले जानकारी दिएको थिएँ र फेरि पनि तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यो चाहिँ तपाईँको आज असोज 21 गते ओपनिङ हो र तपाईँको आज 21 गतेदेखि लिएर 30 गतेसम्म चाहिँ ओपनिङ भइरहेको कुरोहरू म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र 21 टु तपाईँको 30 गतेसम्म चाहिँ 5% डिस्काउन्टको सुविधा पनि गरेको छ। ल यहाँ हुनुहुन्छ हाम्रो म्यानेजर, यहाँ हाम्रो के अरे शेरबहादुरजी, उहाँलाई मेरो युट्युब च्यानल अशोक एले भ्लगमा स्वागत छ।
प्राइस पनि इन्तजार गर्नु होला तपाईँहरू यहाँ तिहारसम्ममा दसैँमा छैन, स्पेसल प्राइज पनि जित्ने मौका छ, अवसर छ, तपाईँहरू याद गर्नु होला।
ल तपाईँले यो एसआर मार्ट खोल्दै हुनुहुन्छ, यसको बारेमा के के सुविधा छ? एकदम तपाईँ पनि बिजी हुनुहुन्छ होला, सर्टकरीमा चाहिँ केही उपभोक्ताहरूलाई जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, हाम्रो अशोक ब्लकमा जोडिएर बस्नुहुने सम्पूर्णलाई सेवारो भन्न चाहन्छु। यो हाम्रो एसआर मार्टबाट आज विधिवत ओपनिङ हुँदैछ 2081 साल असोज 21 गतेको दिनदेखि। यहाँ चाहिँ अब हरेक सामानहरूमा 5% डिस्काउन्ट यो असोज 30 गतेसम्म राखिएको छ।
आज 21देखि लिएर 30 गतेसम्म चाहिँ 5% डिस्काउन्ट।
21 5% डिस्काउन्ट राखिएको छ।
हजुर
यहाँ चाहिँ जति पनि ग्राहकहरूले यहाँ आएर चाहिँ सबै सामानहरू चाहिँ हेरेर पल्टाएर राम्रो छ नराम्रो छ एक्सपायरी हेरेर चाहिँ छानेर चाहिँ आफै काउन्टरमा ल्याएर बिलिङ गरेर चाहिँ लानु सक्नुहुनेछ।
हजुर।
यो सिस्टम छ। अब आगामी दिनहरूमा पनि अझै अब यसलाई चाहिँ थप अब सरसल्लाह ग्राहकहरूबाट चाहिँ पाइयो भने अझै राम्रो गर्ने हामी जमर्को गर्दैछौँ।
अरू तपाईँको पसल र यहाँ पसलमा के तपाईँले अलिकति सुविधाहरू दिनुभएको छ, त्यो पनि जानकारी दिनुहोस्।
सुविधा भनेको यहाँ चाहिँ हरेक सामानमा हाइजेनिक हुन्छ, एक्सपायरीहरू लङ एक्सपायरीहरू हुन्छ होइन।
ओके हजुर
अनि फेरि कस्टमरहरूले चाहिँ आफै छानेर आफै हेरेर चाहिँ लान सक्नुहुनेछ होइन।
हजुर हजुर
अब ग्रोसरीमा चाहिँ अब किराना पसलमा त्यस्तो त अब हुँदैन होइन, अब त्यो आफ्नो आफ्नो हुन्छ।
हजुर
अब छुटको लागि चाहिँ अहिले हामीले 5% छुट दिएको छौँ, दसैँ छुट।
हजुर।
अब बाँकी चाहिँ अब अरू छुटहरू चाहिँ अब तिहारको अब अवसरमा हामी त्यो पनि एउटा प्याकेज ल्याउनेछौँ होइन। अहिलेलाई चाहिँ त्यस्तै राखेको छौँ हामीले।
तपाईँले होम डेलिभरीको व्यवस्था मिलाउनु भएको छ कि छैन?
होम डेलिभरीको व्यवस्था चाहिँ अब ग्राहकहरूले चाहिँ अलिक ठुलो भोल्युममा चाहिँ खरिद गर्नुभयो भने त्यो पनि हामीले चाहिँ व्यवस्था गर्न सक्छौँ।
गर्न सक्नुहुन्छ नजिकमा, टाढा त मुस्किल पर्छ।
हजुर, धेरै टाढा त अब गाह्रो हुन्छ।
अब यो हाम्रो गाउँमा चाहिँ होइन
यहाँ उर्लाबारी 3 नम्बर, 2 नम्बर होइन, अनि यता 4 नम्बर हामीले चाहिँ पुऱ्याउन
सम्म चाहिँ तपाईँहरू पुऱ्याउन सक्नुहुन्छ
यहाँ लोकलवासीहरूलाई चाहिँ होम डेलिभरीको पनि व्यवस्था गर्न सकिन्छ।
सक्छौँ। हजुर, त्यो चाहिँ अलिकति ठुलो भोल्युममा चाहिँ सामानहरू खरिद गरेको खण्डमा चाहिँ।
भयो भने।
एउटा कुरो फेरि म जोड्न चाहेँ, तपाईँको जति पनि यो ग्रोसरीको आइटमहरू पुरै लोड गर्नुभएको छ, त्यसमा अब कति ग्राहकहरूको डिमान्ड अनुसार चाहे अनुसार सामानहरू नहुन सक्छ, त्यसको लागि चाहिँ के छ डिमान्डको व्यवस्था या कहाँबाट
होइन, अब ग्राहकहरूले चाहिँ उहाँहरूको मागलाई चाहिँ हामी पूर्ति गर्नको लागि उहाँहरूको सरसल्लाह पनि आवश्यक छ होइन। कुन सामान चाहिएको छ ग्राहकहरूले त्यो हामी उपलब्ध गराउनेछौँ।
हामीले डिमान्ड रजिस्टरमा लेखेर पनि नेक्स्ट उसमा हामीले उपलब्ध गराउन सकिन्छ होइन?
हजुर, उपलब्ध गराउन सक्छौँ।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो यहाँ एसआर मार्टको म्यानेजर भनौँ साहुजी, उहाँ हाम्रो शेरबहादुर सङमाङपी। उहाँले जति पनि कुरोहरू तपाईँहरूलाई दर्शाइसक्नु भएको छ, यो भिडियो हेरेर तपाईँहरू पनि यहाँ मौकाको फाइदा उठाउनु होला भन्दै म बिदा लिन चाहन्छु। उहाँलाई पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल है त, भेट्दै गरौँ ल। Okay, bye bye. यहाँ चाहिँ अब तपाईँको ओपनिङ हुन गइरहेछ एसआर मार्टको। यहाँ हुनुहुन्छ हाम्रो प्रमुख अतिथि तारामान छिरिङज्यू, उहाँको अध्यक्षतामा चाहिँ आज ओपनिङ भइरहेको अवस्था छ।
हाम्रो उर्लाबारी नगरपालिका को उद्योग वाणिज्य सङ्घको अध्यक्ष हाम्रो सूर्यमान तारामान छिरिङज्यूलाई चाहिँ हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो होइन। यसमा चाहिँ हाम्रो मेरो व्यक्तिगत तर्फबाट र एसआर मार्टको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै आज यो एसआर मार्टलाई चाहिँ विधिवत रूपमा चाहिँ ओपनिङ गरिदिनुको लागि हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष तारामानज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
1 2 3।
ल, यहाँ हुनुहुन्छ हाम्रो आजको प्रमुख अतिथि। ओपनिङमा चाहिँ एसआर मार्टको ओपनिङमा चाहिँ हाम्रो मोरङ उर्लाबारी वाणिज्य सङ्घको अध्यक्षजी हुनुहुन्छ। उहाँ चाहिँ पहिला ताप्लेजुङ चाँगे एकता सम्पर्क समाजका सदस्य पनि हुनुहुन्छ र साथै पूर्व सल्लाहकार पनि हुनुहुन्छ।
नमस्कार,
उहाँलाई एक दुई कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। कस्तो लाग्यो हजुरलाई यहाँ अहिले यो सामानहरू तपाईँले पुरै अब अवलोकन गर्नुभयो त्यसमा?
धन्यवाद धन्यवाद। होइन, यो चाहिँ यो प्रकारको पसल, यो प्रकारको मार्ट चाहिँ अहिले चाहिँ नेपालमा मात्रै होइन, माङ्लाबारे विश्वमै यो चाहिँ अहिले धेरै राम्रो यसको व्यवसाय भइरहेछ। काठमाडौँतिर पनि धेरै मार्टहरू छन् होइन। यो यस्तो खालको व्यवसाय चाहिँ अहिले फर्स्टै राखेको छ। यस्तो खालको व्यवसायलाई चाहिँ उपभोक्ताहरूले चाहिँ आफैले गएर हेरेर छानेर यसमा तपाईँको एक्सपायर हुने डेटहरू हेरेर होइन, यसका क्वालिटीहरू हेरेर आफैले खरिद गर्न सक्ने पनि भएकोले अहिलेको नयाँ जेनेरेसनले फेरि यो खालको चाहिँ व्यवसायहरूलाई माग गरिरहेछ, यो खालको व्यवसायहरूलाई चाहिँ मन पराइरहेछन्।
हजुर।
त्यस कारणले यो एकदमै सही टाइममा होइन, सही ठाउँमा चाहिँ यो खुलेको छ। यो एसआर मार्टको भविष्य राम्रो छ होइन, यसले उन्नति प्रगति गरोस् भन्ने शुभकामना पनि छ मेरो।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो उर्लाबारी वाणिज्य सङ्घको अध्यक्षजी। उहाँले केही कुराहरू राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। ल है त सर, फेरि भेट्दै गरौँ ल।
ल शुभकामना, विजयदशमीको सम्पूर्णलाई शुभकामना मेरो तर्फबाट।
ओके, ल बाई बाई। ल है, सम्पूर्णलाई शुभकामना पनि दिनुभयो। ल ओके, धन्यवाद, बाई बाई। ल नमरी साहब भनिदिनुहोस् न, तपाईँलाई कस्तो लाग्यो यो अहिले एसआर मार्टमा चाहिँ सोपिङको लागि आउनु भएको छ, सामानहरू पुरै हेर्नुभयो?
यो एसआर मार्ट जो हाम्रो जो मङ्गलबारे स्थित खोलिएको एसआर मार्ट छ, उहाँलाई यहाँ उच्च स्तरीय लाग्यो। किनभने जति पनि हामीले हाउसमा काम इक्जाम्पल घरमा घरेलु काममा काम लाग्ने चिजहरू प्रायः सबै पाइँदो रहेछ भन्ने कुरा मैले पनि अहिले हेरेँ।
हजुर।
जति पनि घरमा चाहिने इटेबलदेखि लिएर वासेबल लेभल सरसफाइको सामानहरू लिएर नानीहरूले खेलौनादेखि लिएर जति पनि अलिअलि कस्मेटिक सामानहरू लिएर सम्पूर्ण पाउँदाखेरि मलाई खुसी लाग्यो। अब यो गोर्खा डिपार्टमेन्ट यो भाटभटेनी अब बन्द, यहीँ हामी जानुपर्ने अवस्था हुन्छ।
बन्द।
अब
अब यहाँको बासिन्दाहरूले त अब यहीँ सुविधा भएपछि त अब तपाईँको भाटभटेनी, गोर्खा डिपार्टमेन्ट, पथरी, उर्लाबारी, दमक त जाने कुरै आएन नि त।
गोर्खा डिपार्टमेन्ट अब गयो, अब गयो गोर्खा डिपार्टमेन्ट।
अनि रेट हेर्नुभयो होला नि त, रेटमा कतिको तपाईँको भिन्नता पाउनुभयो अरू पसल र यहाँ?
रेटमा तकरिबन ठिकै ठिकै छ, 5% अहिले डिस्काउन्ट छ प्रायः, अब ठिक ठिकै रहेछ रेटमा पनि।
हजुर। त्यसमा तपाईँको म्यानुफ्याक्चर डेट पनि हेर्न सकियो होइन, रेट पनि हेर्न सक्यो।
अब यहाँ त आफ्नै मान्छेहरू उनीहरूको गाला पनि पड्काउन सकियो नि।
त्यसमा अलिकति तलमाथि गऱ्यो भने त हामीले गाला पकाउनु सक्यो है। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो लेरा नेम्बाङ साहब। उहाँ चाहिँ एउटा पत्रकार, युट्युबर पनि हुनुहुन्छ है, तपाईँहरूले देख्नु भएको होला।
पत्रकार नगर्ने, पत्रकार नगर्ने, पत्रकार नगर्ने यार,
लेरा ब्लग्समा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको सम्पूर्ण कुरोहरू। उहाँलाई धेरै धेरै धन्यवाद। ल है नम्बर साहब, फेरि भेट्दै गरौँला। ओके, ल है त, बाई बाई। को दिनमा चाहिँ यसो मुख मिटाउने मिठाईको पनि सुविधाहरू गरेको छ। यहाँ हुनुहुन्छ हाम्रो स्टाफ चेली नानीहरू, उहाँहरूलाई पनि दिनु।
मार्टमा के हुन्छ भने मार्टहरूमा चाहिँ के हुन्छ भने उपभोक्ताले आफैले
यहाँ हुनुहुन्छ हाम्रो राम सर। राम सर, हेरिसक्नुभयो, कस्तो लाग्यो यो सामानहरू तपाईँ?
हजुर, ठिक छ, ठिक छ, ठिक छ, राम्रो लाग्यो।
हो, अरू पसल र यहाँ पसलमा कतिको फरक देखियो?
अब त्यस्तो इक्वल त अहिलेसम्म त कुरा गरेको छैन होइन, कम्पेयर चाहिँ गरेको छैन।
हजुर,
र पनि यो मङ्गलबारेमा एक किसिमको आवश्यक थियो उपभोक्ताहरूलाई।
यहाँको लोकल उपभोक्ताहरूलाई आवश्यक थियो, नभए त दमक पथरी जानु पर्थ्यो होइन।
यसले अब यो दमक, उर्लाबारी, पथरी विभिन्न सहरहरू कुद्नुभन्दा एकै ठाउँमा एकै छाता मुनि घुमेर हेरेर किन्न पाइयो। यो एकदम आवश्यक थियो। यसले तपाईँलाई सम्झिनु उर्लाबारीलाई समग्र उर्लाबारी मङ्गलबारेको यसको विकास रहन्छ। यसले सबै उपभोक्ताहरूले सहज तरिकाले पाउनुहुन्छ र सबै आम उपभोक्ताहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यस मङ्गलबारे एसआर मार्टमा आएर खरिद गरिदिनु हुनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो उर्लाबारी मङ्गलबारेको चाहिँ राम तिमसेनाजी। उहाँ चाहिँ पहिला हाम्रो वार्डको भूतपूर्व सदस्य पनि हुनुहुन्छ। उहाँ चाहिँ एउटा पार्टीको हिसाबले पनि उहाँलाई धेरै ज्ञान छ यो विषयमा। उहाँले भनेको कुरोहरूलाई चाहिँ हजुरहरूले चाहिँ अब है सुनेर भ्रमण गर्नुहोला।
रामजीले केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल है त, फेरि भेट्दै गरौँ ल, बाई बाई।